दुईटैसँग नेपालको मित्र सम्बन्ध छ। त्यो कारणले गर्दा नेपालले कस्तो निर्णय लिन्छ भन्ने कुरो आफैमा एउटा समस्या पनि हो, दुविधा पनि हो, अप्ठ्यारो पनि छ, मानसिक अप्ठ्यारो छ नेपाललाई। तर केही दिन अगाडि विजय चौथाइवाले नेपाल भ्रमणमा आउनुको कारण चाहिँ यो नै थियो क्या,
तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभएको थियो
हो नेपाल तटस्थ बस्न पाउँदैन, भारतको साथ दिनुपर्छ, त्यही सन्देश बोकेर चौथाइवाले नेपाल आउनु भएको थियो।
भारतको साथ लिनुपर्छ,
र उहाँ आएको धेरै दिन बितेको छैन, भारतले पाकिस्तानमाथि आक्रमण गरेको छ। नेपालको अहिलेसम्मको दुई चारवटा घटनालाई छोड्ने भने अहिलेसम्मको नीति भनेको तटस्थ बस्दिने, जस्तो
परराष्ट्र नीति नै असंलग्न परराष्ट्र नीति।
चीन भारतको बिचमा द्वन्द्व भयो भने तटस्थ बस्ने भन्छ, तर रुस युक्रेन मामिलामा युक्रेनको पक्ष लिइदियो। त्यसले हामीलाई कति फाइदा गर्यो कति बेफाइदा गर्यो त्यतातिर हामी हिसाब गरेका छैनौँ। हामी युक्रेनको पक्ष किन लियौँ? किनभने अमेरिका युक्रेनको पक्षमा उभियो। अनि प्यालेस्टिन इजरायल युद्धमा हाम्रा राजनीतिक दलहरू प्यालेस्टिनको पक्ष लिन थाले। इजरायल, जबकि इजरायलसँग हाम्रो श्रम सम्बन्ध छ, हाम्रा नेपाली इजरायलमा काम गर्न जान्छन् र अन्य पनि विभिन्न कारणले हामी इजरायलतिर गइरहेका छौँ। इजरायलसँग हाम्रो एक खाले सम्बन्ध छ, तर हाम्रो राजनीति बढ्ता ओभर स्मार्ट र बढ्ता मानवतावादी भइदिएको हुनाले प्यालेस्टिनतिर झुकाव राख्यो। अब अहिले स्थिति कस्तो निर्माण भएको छ भने या त पाकिस्तान चुज गर्नु पर्यो या त भारत चुज गर्नु पर्यो। किन हिजो हामीले त्यही प्र्याक्टिस गरेर आयौँ नि त, केही दुई चारवटा घटनामा शक्तिशाली राष्ट्रहरू बीचको द्वन्द्व, जस्तो चीन र भारत बीचको द्वन्द्वमा हामी तटस्थ किन बस्नुपर्छ? किन भन्दाखेरि दुईटै हामीसँग सिमाना जोडिएका मुलुक हुन्, दुईटै शक्ति राष्ट्र हुन्, दुईटै विश्वको ठुलो अर्थतन्त्र हुन्, दुईटैले हामीलाई विकास निर्माणमा सहयोग गरिरहेको अवस्था छ, दुईटैले हामी कहाँ हाम्रो जनतालाई दक्ष बनाउनुको लागि मेडिकलबाट अथवा इन्जिनियरिङबाट अथवा आइटीबाट अथवा अरू कुनै माध्यमबाट सहयोग गरेर अवस्था छ। तर पाकिस्तान भारत मामिलामा यो सूत्रले काम गर्दैन। अब नेपालले पनि हेर्नुपर्ने कुरो के छ भने पाकिस्तानबाट हामीलाई मित्र सम्बन्धमा दोहोरो फाइदा कति भइरहेछ र भारतसँगको मित्र सम्बन्धबाट हामीलाई दोहोरो फाइदा कति भइरहेछ, त्यसको एकातिर हिसाब गर्नुपर्ने छ। अर्कोतिर चाहिँ तटस्थ बस्दाखेरि यसले भविष्यमा कस्तो असर पर्छ र भारतको पक्ष लिँदाखेरि यसले भविष्यमा कस्तो असर पर्छ त्यो हेर्नुपर्ने छ। तेस्रो अप्ठ्यारो पनि छ भन्नुहोस् है। तेस्रो अप्ठ्यारो के छ भने अमेरिकाले के एक्सन लिन्छ,
चीनले के एक्सन लिन्छ?
चीनको त
चीनले त भनिसक्यो पाकिस्तानमाथि भारतीय हमला खेदजनक छ भनेर भनिसक्यो।
होइन, चीनको त अघिल्लो अगाडिबाटै प्रष्ट छ, ऊ चीनको पाकिस्तानसँग नजिक छ भन्ने सन्दर्भ त पहिलेदेखि प्रष्ट छ। त्यही कारण पनि चौथाइवाले यहाँ तटस्थ बस्न पाउँदैनौँ भन्न आएका हुन् होइन। चीनसँगको त छँदैछ, चीनभन्दा पनि यहाँ अमेरिकाको रोल के हुन्छ त यो मामिलामा? अमेरिकाले पक्ष लिन्छ कि अथवा अमेरिका दुईटैलाई मिलाउने धारमा जान्छ त? त्यसले पनि कतै न कतै नेपाली राजनीतिमा अथवा हामीलाई निर्णय गर्नको लागि अप्ठ्यारो स्थितिमा चाहिँ लिएर जान्छ। त सरसर्ती हेर्दाखेरि हामीले आफ्नो स्वार्थ पनि हेर्नु छ, कोबाट हामी बढी लाभ लिइरहेका छौँ अथवा कोसँगको सम्बन्ध हाम्रो दोहोरो हुन सकेको छ, आर्थिक सम्बन्ध होला, राजनीतिक सम्बन्ध होला, व्यापारिक सम्बन्धहरू होलान् होइन, विकास निर्माणमा साझेदारीको कुरा होला अथवा हाम्रो जनतालाई दक्ष बनाउने, हामी कहाँको शक्ति के भन्छ यो जनशक्तिलाई दक्ष बनाउने सवालका कुराहरू होलान् होइन, त्यसलाई विचार गर्नु छ एकातिर। अर्कोतिर हामी तटस्थ रहनु हामीलाई हितकर छ कि छैन त्यो पनि हेर्नु छ। अर्को फेरि शक्ति राष्ट्रको मुभमेन्ट, चाइना त खुलेरै पाकिस्तान पक्ष हो, त्यो त अहिले होइन पटक पटक देखिएको छ। तर
अमेरिकाले त हामी निगरानी गरिरहेका छौँ भनेको छ।
हो मैले त्यही भने, त्यही भएर भने अब अमेरिकाको भूमिका के हुन्छ त? अमेरिकाले पक्ष लिन्छ कि अमेरिका तटस्थ बसेर दुइटैलाई मिलाउनेतिर जान्छ त? किन भन्दा रुस युक्रेन मामिलामा भारतको रोल त्यस्तै थियो, न रुस न युक्रेन, त्यो रोल थियो। त अहिले अमेरिकाले त्यही रोल खेल्न सक्छ, न भारत न पाकिस्तान भन्न सक्छ। अब अमेरिकाले न भारत न पाकिस्तान भनिराख्दाखेरि नेपालले पनि न भारत न पाकिस्तान भन्ने हो, या चीन पाकिस्तानतिर ढल्केको हुनाले हामी पाकिस्तानतिर ढल्क्यो भने भारत रिसाउँछ, त्यही भएर बरु हामी चाहिँ चुप्पो लाग्छौँ, हाम्रो कुनै स्ट्यान्ड हुँदैन, हामी शान्तिको वकालत गर्छौँ, बुद्ध जन्मेको देश हो, हामी हिंसाको वकालत गर्दैनौँ भन्ने हो कि अथवा भारतको आग्रहलाई स्वीकार गरेर भारत पक्ष बन्ने हो त? त्यो सबै चिजलाई क्यालकुलेसन गर्न जरुरी छ। चीन पाकिस्तानको पक्षमा गयो, त्यही भएर नेपाल पनि पाकिस्तानको पक्षमा जानुपर्छ भन्ने बाध्यात्मक परिस्थितिमा हामी छैनौँ, किनभने हामी पाकिस्तानको पक्ष नलिँदा चीन रिसाइहाल्छ भन्ने कुरा होइन, होइन? तर पाकिस्तानको पक्ष लिँदा भारत रिसाउँछ भन्ने कुरा त हो नि त फेरि। र त्यसले त्यसले त्यसले
त्यसै त सम्बन्धमा दरार आइरहेको छ, चिसोपन छ नेपाल भारतको सम्बन्धमा पछिल्लो समय।
हो, अनि त्यसले पार्न सक्ने नकारात्मक प्रभावहरूलाई पनि हामीले क्यालकुलेसन गर्नुपर्छ त्यो अवस्था। त्यही भएर त्यो नकारात्मक प्रभाव नपरोस् भन्नलाई हामी कहाँ नीति के हुने त?
अब नेपालले सिधै तपाईँको पाकिस्तानको समर्थन गर्ने हो भने त सिधै खुल्लम खुल्ला नाकाबन्दी लगाइदिइहाल्छ नि, भारतले लाउँदैन होला।
खुल्लम खुल्ला वारको किन नलाउनु नि? किनभने उनीहरू शक्ति राष्ट्र हुन्, होइन? शक्ति राष्ट्र हुन्। तपाईँले जस्तो युएनमै पनि बारम्बार देख्नुभयो, रुसले युएन टेर्दैन, अमेरिकाले युएनलाई टेर्दैन, चीनले युएनलाई टेर्दैन, अहिलेकै मामिलामा भारतले युएनलाई टेरिरहेको छैन भन्ने टेर्दैनन्, होइन?
युएनले त बोलिसक्यो नि।
शक्ति राष्ट्रहरूले टेर्दैनन् कि। अब हामी कस्तो कुरा गर्छौँ भने हामी भुसुना टाइपका मान्छेले भुसुना टाइपको चाहिँ चिन्तन गरिरहेछौँ, जबकि अहिलेको विश्व परिवेश कस्तो बन्दै गइरहेको छ भने शक्ति राष्ट्रले उस्तै पर्यो भने हदैसम्म गएर जे पनि गरिदिन सक्ने त्यो खालको विश्व परिवेश बन्दै गइरहेको अवस्थामा हामीले आफूलाई हेरेर, आफ्नो स्वार्थलाई हेरेर, आफ्नो सुरक्षालाई हेरेर, आफ्नो फाइदालाई हेरेर मात्रै निर्णय लिनुपर्छ।
अब जस्तो जुन किसिमले अब पुरै विश्व फेरि रसिया युक्रेन युद्ध जस्तै भारत पाकिस्तानको यो युद्धमा बाँडिने अवस्था छ होइन त। अब नेपालले कुन
तर यो लडाइँ चाहिँ त्यो लेभलमा जान्छ जस्तो चाहिँ लाग्दैन।
जस्तो मोदीले भनिसक्नुभयो नि, भारतीय प्रधानमन्त्री मोदीले भन्नुभएको छ अब पानी हामी कुनै पनि हालतमा देश बाहिर जान दिँदैनौँ, हाम्रो पानी भारतकै हितको लागि चाहिँ सदुपयोग गर्छौँ, भारतकै उन्नतिको लागि चाहिँ अब पानी प्रयोग हुन्छ भनिरहँदाखेरि कतिपयले चाहिँ त्यो पहलगाम आक्रमणपछि नै पानीको अथवा चाहिँ वाटर वार सुरु भयो भनिरहँदाखेरि चाहिँ पानीकै लागि भारतले नै यो हत्कण्डा अपनायो भनेर कतिपयले त्यो भनेको अवस्था पनि छ होइन।
अब त्यो हत्कण्डा अपनाए अपनाएनन् त्यो फरक पाटो भयो। पानीको लडाइँ चाहिँ अहिलेको गम्भीर कुरा पनि हो। विश्वमा पानीको अभाव बढ्दै जाने, जनसङ्ख्या बढ्दै गइरहेछ अनि पानी नपुग्ने भएको हुनाले अभाव पनि बढ्दै गइरहेको अवस्था छ, हैन? र पानीको बाँडफाँडको विषयमा भारत मलाई लाग्छ अहिले होइन, यो उनीहरूको जल सन्धिहरू जुन गरे त्यहाँदेखि नै असन्तुष्ट छ। उनीहरूले पाकिस्तानलाई अलिक बढी नै दियो भने जस्तो होइन, नदिनु पर्ने हो, हाम्रो चिज हो भन्ने प्रकारको छ। त्यस्तै अब जस्तो चाइनाले पनि त अब ब्रह्मपुत्र नदीमा ड्याम बनाएर यता सुकाउने जस्तो कुराहरू होइन।
ड्याम बनाउँदैछ।
त्यही पानीको लडाइँ, पानीमाथिको वर्चस्वको कुरा र हाम्रो चिज हो हामी किन अरूलाई दिने भन्ने कुराहरू तिनीहरू पनि एउटा अहिलेको समयमा युद्धका अस्त्रहरू, हतियारहरू हुन् होइन। कुनै बेला अब यो नेपालको गण्डकी नदीमा बाँध बाँधेर त्यतातिरको राजाले शत्रु पक्षलाई बगाएको भन्ने कुरा छ क्या। नदीमा बाँध बाँधे, त्यसपछि अब यो सुक्खा छ भनेर सुक्खातिरबाट तर्न खोज्दाखेरि माथि बाँधको मुख खोलिदिँदाखेरि सब वात्तै बगेर गएको थिए भन्ने प्रकारको कथा पाइन्छ होइन। त त्यो बेला पनि रणनीति बनाउनेहरू, युद्धका सिपालुहरूले पानीलाई युद्धको एउटा साधनको रूपमा प्रयोग गर्थे, हतियारको रूपमा प्रयोग गर्थे। अहिले पनि पानी एउटा तपाईँको आवश्यकता हो, अर्को तपाईँको युद्धको साधन पनि हो। र बदला अहिले त अब भारतलाई तपाईँले भनेको जस्तो बदला लिने सुवर्ण मौका मिलेको छ, ऊ छोड्न चाहन्न, उसको आफ्नै पनि आवश्यकता छ होइन। र अहिले मौका पनि पाएको हुनाले किन छोड्ने त, अब किन छोड्ने, किन अब वैधानिकता पायो नि त, अब एउटा कारण पायो त त्यो कारण देखाएर पनि अब यसलाई चाहिँ नि ओगट्न पाइन्छ भने किन छोड्ने भन्ने उनीहरूको आफ्नो एउटा त्यो पनि हुनसक्छ।
अब पाकिस्तानले पनि भनिसक्यो हामी चुप बस्नेवाला छैनौँ, हामी उपयोग भनिसक्यो पाकिस्तानले होइन। अब यो युद्ध चर्किँदै जाने सम्भावना कतिको छ?
समस्या यस्तो छ कि समस्या के छ भने जस्तो अफगानिस्तान भयो, पाकिस्तान भयो, बङ्गलादेश भयो, इन्डिया भयो होइन, यो क्षेत्रमा जुन आतङ्कवाद मौलायो, यो आतंकवादलाई इमान्दारीपूर्वक समाधान गर्ने सवालमा समझदारी, विश्वसनीयता, इमान्दारिता र साझा प्रयासहरू छैनन्। त्यो कारणले गर्दाखेरि अब पाकिस्तान र अफगानिस्तान दुईटै मुस्लिम देश हो आजको दिनमा, तर दुईटै मुस्लिम देशको बीचमा आपसी समझदारी पनि छैन, आपसी विश्वास पनि छैन। किन भन्दा किनभने आतंकवादले दुईटैलाई ग्रसित गरेको छ। समान आस्था भए पनि त्यही आतंकवादको कारणले एकअर्कालाई विश्वास गर्दैन। त्यसैगरी आतंकवादकै कारणले गर्दा पाकिस्तान र भारतको सम्बन्ध बिग्रेरै बसिरहेको अवस्था हो। बङ्गलादेशको पनि पछिल्ला गतिविधिहरूले त्यहाँभित्र जुन प्रकारका आतंकवादी क्रियाकलापहरू भइरहेको देखिएको छ र मुभमेन्टहरू जसरी परिवर्तन भएर गएको छ त्यस्तै त्यो बर्मामा पनि त्यस्तै त्यही हो। भनेपछि यो सबै सिनहरू के देखिएको छ त भने साउथ एसियन मुलुकहरूको आपसी द्वन्द्वको कारण अरूभन्दा पनि सुरक्षा थ्रेट, र त्यो सुरक्षा थ्रेट कसले पैदा गर्यो भने आतंकवादले पैदा गर्यो। त्यसलाई सिद्ध्याउनको लागि एक ठाउँमा आउनुपर्ने एक ठाउँमा आउँदैन, अनि एउटाले एउटाको विरुद्ध प्रयोग गर्ने, अर्कोले अर्कोको विरुद्ध प्रयोग गर्ने, अथवा एउटाले एउटाको जमिनबाट अर्काको विरुद्धमा काम गर्ने, अर्काले अर्काको जमिनबाट अर्काको विरुद्धमा काम गर्ने भएको हुनाले अशान्तिको वातावरण निर्माण गरेर राखेको छ, द्वन्द्वको वातावरण निर्माण गरेर राखेको छ। त हुनुपर्ने त के हो भने यो आपसी लडाइँ भन्दा पनि आपसमा लडाउने तत्त्व जे हो त्यसलाई निरुत्साहित गर्नुपर्ने।
त्यही त पाकिस्तानीहरू त भनिरहेका छन् नि, पाकिस्तानी नागरिक मर्दाखेरि चाहिँ त्यो आतङ्कवादी हुने, अनि भारतीय नागरिक मर्दाखेरि चाहिँ त्यो चाहिँ नागरिक हुने, पाकिस्तानीहरू चाहिँ आतङ्कवादी हुने भनेर उनीहरूले प्रश्न गरिरहेका छन्।
अनि यो होइन, यो सिन जुन छ अहिलेको सिन, यसलाई कसरी बुझ्नु पर्यो भने पहलगाम घटना घट्यो। पहलगाम घटना दोहोरो भिडन्त थिएन, त्यो टुरिस्टहरूलाई धर्म सोधेरै मारिएको हो, त्यो त सत्य कुरा हो नि त। त्यस पछाडि यो स्थिति उब्ज्यो। अब यो स्थिति उब्जे पछाडि भारतीयहरूले पनि जवाफ दिने भने केही समय वेट गरे अथवा रणनीति बनाए, आफ्नो टार्गेट फिक्स गरे, जवाफ दिए। त्यो टार्गेट फिक्स गरेर हमला गरिसकेपछि त्यहाँनिर मरेको मान्छे आतङ्कवादी नै पनि हुनसक्छ अथवा निर्दोष मान्छे नै हुनसक्छ। तर भारतले त पाकिस्तानमा निर्दोष मान्छे मारे त भन्दैन नि त, उसले त आतङ्कवादी मारे नै भन्ने हो। किनभने उसले मैले पाकिस्तानको निर्दोष मान्छे मारे भन्ने बित्तिकै त अन्तर्राष्ट्रिय मञ्चमा त ऊ आफै जवाफदेहितामा बाँधिनुपर्छ, जिम्मेवारीमा बाँधिनुपर्छ।
पाकिस्तानी सरकारका प्रवक्ताले भनिसक्यो, सञ्चार माध्यमहरू आएर हेर्नुहोस् त्यहाँ आतङ्कवादी थिए कि साधारण मानिस थिए भनेर भनिरहेको छ नि।
पढ्नुहोस्, पहिला तपाईँ भारतको एङ्गलबाट यसलाई केलाउनुहोस् होइन। भारतले आक्रमण गर्यो, पाकिस्तानमा मान्छे मर्यो, भारतले त्यो मरेको मान्छे निर्दोष हो भन्दै भन्दैन। मेरो आक्रमणले निर्दोष मान्छे मारियो भनेर त्यो कुराको जिम्मेवारी उसले लिन चाहँदैन, किन भन्दा अन्तर्राष्ट्रिय मञ्चमा जवाफदेही हुनुपर्छ, दायित्वले बाँधिनुपर्छ, मानवाधिकारको कुरा त्यहाँ उठिहाल्छ। तर भारतले भन्ने के हो, हामीले आतङ्कवादीलाई नै मार्यौँ, त्यो निर्दोष होइन, त्यो खुङ्खार अपराधी नै हो भन्छ। अब पाकिस्तानीले के भन्छ त अब त्यहाँनिर काउन्टर, अब भारतलाई त उसले काउन्टर जवाफ दिनु पऱ्यो। अब उसले भन्ने के हो त भन्दा होइन त्यो अपराधी होइन, त्यो आतङ्कवादी होइन, त्यो सिभिलियन हो, निर्दोष नागरिक हो, निर्दोष नागरिकलाई भारतले मारेको छ नै भन्छ। किन भन्छ? किनभने भारतले त आरोप लगाएको छ नि, तिमी कहाँ आतङ्कवादीका अखडा छन्, हो तिमी कहाँ भएको आतङ्कवादी अखडामा मैले प्रहार गरेको हो। अब त्यो जवाफलाई काउन्टर दिनलाई, त्यो प्रतिक्रियालाई काउन्टर दिनलाई उसले के भन्छ त, म कहाँ आतङ्कवादी अखडा छैन, तिमीले जहाँ हानेको थियो त्यो आतङ्कवादी अखडा होइन, त्यो सिभिलियनहरू बसिरहेको ठाउँ हो अथवा त्यो धार्मिक स्थल हो, र तिमीले हानेको तिम्रो आक्रमणबाट मरेको मान्छे पनि आम नागरिक हो, मानवाधिकार उल्लङ्घन भएको छ, निर्दोष मान्छेको ज्यान गएको छ, यसको क्षतिपूर्ति दिनुपर्छ, यसको जवाफदेही हुनुपर्छ र यसको बदलामा हामी पनि आक्रमण गर्छौँ भन्ने नै हो। त दुईटै पक्षले आफ्ना आफ्ना कुरा राख्ने नै हो।
अब यो युद्धको मामिलामा
तर घटनाक्रम सुरु कहाँबाट भयो र घटनाक्रम यो अवस्था यस्तो सिर्जना हुनुमा, अवस्थालाई यस्तो बन्नुमा भूमिका कुन घटनाले खेलेको छ त भन्दा पहलगाम घटनाले खेलेको छ नि त। त्यो पहलगाम घटनामा जो आए मान्छे मारेर फरार भए, ती को थिए, ती कहाँ लुके, तिनलाई कसले शरण दियो त भन्ने सन्दर्भमा निचोडमा दुईटै देश पुग्न सकेनन्। ती अपराधीहरूलाई समातेर कारवाही गर्ने कार्य तुरुन्ता तुरुन्तै भइदिएको भए घटना यहाँ आउने थिएन अथवा यो परिस्थिति निर्माण हुने थिएन।
अब यो युद्धको मामलामा अब नेपालको भूमिका के रहने, नेपालको रोल के त? भारतको पक्ष लिने कि पाकिस्तानको पक्ष लिने अथवा चाहिँ तटस्थ बस्ने, हामी शान्तिको पक्षमा छौँ भनिरहँदाखेरि हिजो संसदमै अमरेश सिंहले प्रश्न उठाउनु भयो, पाकिस्तानी सेनाहरू जनरल सहितको टोली चाहिँ नेपालमा किन आयो, कसरी आयो, यो अहिलेको यो अवस्थामा किन कुराकानी भयो पाकिस्तानी सेनासँग? त्यो पक्कै पनि अहिले जुन तनाव बढिरहेको बेलामा त्यो किसिमको गतिविधि भारत रुष्ट पार्ने गतिविधि हुनसक्छ भनेर प्रश्न संसदमै उठेको अवस्था छ होइन। अब नेपाली सेना र पाकिस्तानी सेनाको आफ्नो किसिमको अब त्यो सम्बन्ध पहिलेदेखि चलिआएको जुन किसिमको सम्बन्ध आफ्नो ठाउँमा छ, तपाईँले भन्नुभयो जस्तो तटस्थ बस्ने अथवा भारतको समर्थन लिने अथवा पाकिस्तानको समर्थन गर्ने भनिरहँदाखेरि ती तिनैवटा कुराले कस्तो किसिमको प्रभाव पर्न सक्छ नेपाललाई?
पाकिस्तानको पक्ष त लिनै सक्दैन नेपालले, आफ्ना बाध्यताहरू, अन्तर्राष्ट्रिय बाध्यताहरू छन्।
तर नेपाल सरकारले पछिल्लो समय तपाईँ आफैले भन्नुभयो नि, रसिया युक्रेन होस् अथवा इजरायल प्यालेस्टाइन होस्, अरू देशले बोल्नु नबोल्नु नेपालले फ्याट्ट बोलिदिने परिपाटी त पछिल्लो समय देखिएको छ नि होइन?
त्यो त रुस युक्रेन मामिलामा चाहिँ नेपालले समातेको कित्ता चाहिँ गलत नै थियो। है, अमेरिका युक्रेनको पक्षमा उभियो भन्दैमा हामी युक्रेन पक्षमा जानु जरुरी थिएन।
त्यो गल्ती अहिले दोहोऱ्याउनु हुँदैन।
त्यस्तै खालको गल्ती अहिले हामीले गऱ्यौँ भने त्यसको परिणाम भोग्न पनि हामी तयार हुनुपर्छ, किनभने हाम्रो छिमेकमा रुस होइन नि त अहिले त, होइन? र नेपालको राजनीतिमा रुसको उपस्थिति छैन अहिले, न हाम्रो छिमेकमा छ, न हाम्रो राजनीतिमा उसको उपस्थिति छ, न हाम्रो उसँग दोहोरो त्यो खालको पञ्चायतकालीन जस्तो सम्बन्ध नै छ।
तर नेपाल
त्यो कारणले गर्दा नेपालले युक्रेन पक्ष लिँदाखेरि पनि रुसीहरू मुरमुरिए मात्रै, रिसाए मात्रै, हाम्रो केही बिगार्न सकेनन्। अहिले परिस्थिति त्यो होइन। अहिले छिमेकी छ, नेपालको राजनीतिमा हस्तक्षेप गरेर बसेको छिमेकी छ, नेपालको अर्थतन्त्रमा हस्तक्षेप गरेर बसेको छिमेकी छ, नेपालमा उसले कतिपय प्रोजेक्टमा लगानी गरिराखेको छ, त्यो छिमेकी हामीसँग नजिकमा छ भने चाहिँ हामीले विवेकपूर्ण ढङ्गले आफ्नो बाटो क्लियर गर्नुपर्छ। र त्यसमा के हो भने पख्नुहोस्, त्यसमा के हो भने पाकिस्तानको कित्तामा कुनै हालतमा उभिन सक्दैन। तटस्थ बस्ने म त्यही भएर भनेको छु, अमेरिकालाई हेरेर तटस्थ बस्यो भने पनि त्यसले भारत चिडिने नै हो, सन्तुष्ट हुँदैन। हामी कहाँ अब आतङ्कवाद विरुद्ध सहमति छ अथवा के भन्छ समर्थन छ भन्ने कूटनीतिक भाषा प्रयोग गर्ने ठाउँ अथवा यो विषयमा चाहिँ भारतलाई समर्थन गर्ने ठाउँ, त्योभन्दा तेस्रो मैले देख्दिनँ।
भारतलाई समर्थन गर्ने अथवा चाहिँ
तटस्थ बस्न पाइँदैन भनेर विजय चौथाइवालेले नेपाल भ्रमण गरे हो, होइन? र चीनको कारणले तटस्थ बस्न सक्छ अथवा अमेरिकाको कारणले तटस्थ बस्न सक्छ भनेर बेलैमा सचेत गराउन आएको हो। त्यो कारणले गर्दा उनीहरू आफ्नो दिनुपर्ने म्यासेज यहाँ दिएको छ। अब त्यो म्यासेजको विश्लेषण गरेर हाम्रो नाफा घाटा केलाउने, हाम्रो फाइदा बेफाइदा केलाउने, हाम्रो स्वार्थ पूर्तिको विषयमा विचार गर्ने त हामीले हो नि त।
यसमा फेरि धार्मिक नारा जोडियो नि, हिन्दुत्व। अब भारतले त नामै दियो अपरेसन सिन्दुर भनेर,
नेपालीहरूमा त्यो खालको जागरण छैन, त्यति सचेत छन् जस्तो मलाई लाग्दैन।
हिन्दू मुस्लिम बिचको वार जस्तो देखियो नि।
त्यही त नै
पाकिस्तानले दाबी गर्यो मस्जिदमा आक्रमण गर्यो, भारतले दुईवटा मस्जिदमा आक्रमण गरेको छ भन्छ। यता पहलगामको घटनामा त हिन्दूलाई छानी छानी त्यहाँ सोधी सोधिकन चाहिँ आक्रमण गरेको स्पष्ट देखिन्छ होइन।
हो।
यसैलाई अब भारतले हिन्दूमाथिको आक्रमणको प्रतीकात्मक जवाफ पनि भनिएको छ होइन भारतीय मिडियाका अनुसार।
नेपाल हिन्दू राज्य हुन्थ्यो भने नेपालको
सिधा सिधा समर्थन भारतलाई।
राष्ट्र प्रमुख हिन्दू विचारधारावाला हुन्थ्यो भने यो उनीहरूले भारतले जे के भन्छ निष्कर्ष निकालेको छ, त्यसमा राजनीतिक र सैन्य दुईटै सहयोग गर्थ्यो होला। न नेपाल हिन्दू राज्य हो, न नेपालको राष्ट्र प्रमुख नै हिन्दू विचारधारा बोकेको व्यक्ति हो। भ्रम के छ भने जनै धारण गर्दैमा त्यो पक्का हिन्दू भइहाल्छ, त्यो होइन, गलत कुरा। बिहान बेलुका मठ मन्दिर दर्शन गर्दैमा, घरमा घन्टी बजाएर पूजापाठ गर्दैमा त्यो आफ्नो धर्मप्रति इमान्दार छ, त्यो पनि वाहियात कुरा हो। संस्कृतका दुई चारवटा श्लोक रट्टा मारेर मिठो चाहिँ प्रवचन दिन जानेको छ, मिठो भाषण गर्न जानेको छ, मान्छेको मन लोभ्याउने गरी तर्क दिन जानेको छ भन्दैमा त्यसको रगतमा हिन्दुत्व बगेको छ भन्ने कसैले निष्कर्ष निकाल्छ, त्यो पनि गलत हो। किनभने नेपाललाई धर्मनिरपेक्ष बनाउनेहरूको चरित्र नै यही थियो र नेपालको हिन्दुत्व सिद्ध्याउनेको चरित्र पनि यही छ। त्यही भएर उसले जनै लगाएको छ, धारण गरेको छ, शिखा पालेको छ, टीका लाएर हिँड्छ, व्रत बस्छ, शाकाहारी हो, एकदम चाहिँ नि धर्मनिष्ठ छ, उसले देवी देवताको मान मनितो राखेको छ, कुल पूजा पनि गरेको छ, पितृलाई पनि मानेको छ, शास्त्र पनि रट्टा मारेको छ भन्दैमा हुँदैन। चरित्रमा देखिन पर्यो, व्यवहार त देखिन पर्यो। त व्यवहार त नेपाल हिन्दू राज्य पनि होइन र व्यवहार त नेपालका राजनीतिक दल अथवा नेपालको राष्ट्र प्रमुख हिन्दू विचारधाराको व्यक्ति पनि होइन। र नेपालको जनता स्वयं पनि त्यो खालको हिन्दुत्वमा भिजेको जनता होइन। त्यसकारण हिन्दूमाथि आक्रमण भयो भन्ने कुराले यहाँका मान्छेलाई गम्भीर बनाउँछ अथवा यहाँका मान्छेलाई संवेदनशील बनाउँछ, यहाँका मान्छेलाई सोच्न बाध्य बनाउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ,
भनेपछि अहिलेको अवस्थामा
गर्दैन। त्यो नाराले भारतमा काम गर्ला, भावनात्मक जागरण ल्याउला अथवा भावनात्मक सङ्गठित रूपले भावनात्मक के अरे भावनाले काम गरेर मान्छे सङ्गठित होला, पाकिस्तान विरुद्ध आक्रोशित होला, होइन, सेनामा भर्ती खोल्यो भने लाखौँ मान्छे जान रेडी होलान्। तर नेपालमा त्यसले त्यो नाराले काम गर्छ परिणाममुखी ढङ्गले भन्ने मलाई चाहिँ लाग्दैन।
अब भारतकै समर्थन गरेको अवस्थामा त्यसबाट नेपाललाई घाटा छैन त? पाकिस्तानको विरोधमा नेपाल खडा भइरहँदाखेरि जस्तो पछिल्लो समय दक्षिण एसियाको राजनीति पुरै हेर्दाखेरि
त्यति ठुलो घाटा चाहिँ नहोला। किन यस्तो छ नि, यस्तो छ के
भारतसँगको तनावपूर्ण अवस्था जस्तो बङ्गलादेश, मालदिप्स, यता अब पाकिस्तानसँगको
होइन, छिमेकी राष्ट्र हेरेर र मित्र राष्ट्र हाम्रो मित्र राष्ट्र हो भनेर मात्रै पनि हुँदैन, होइन। बङ्गलादेश हाम्रो छिमेकी राष्ट्र हो त भन्दाखेरि त फेरि बिचमा 27 किलोमिटर बाटो छ नि त।
हो।
त्यो 27 किलोमिटर बन्द भयो भने बङ्गलादेश तपाईँको छिमेकी राष्ट्र हो भन्ने आधार के छ? पाकिस्तान तपाईँको छिमेकी राष्ट्र हो त भन्दाखेरि होइन, सिमाना जोडिएको छैन, मित्र राष्ट्र हो, छिमेकी राष्ट्र त होइन। भुटान तपाईँको छिमेकी राष्ट्र हो? होइन, बिचमा अर्को मुलुक छ। श्रीलङ्का पनि हाम्रो मित्र राष्ट्र हुनसक्छ, छिमेकी राष्ट्र होइन।
तर
म्यानमार अथवा मालदिप्स जोसुकै कुरा, तपाईँका छिमेकी राष्ट्र को हुन् त भन्दा भारत र चीन तपाईँका छिमेकी राष्ट्र हुन्। बाँकी तपाईँसँग के भन्छन् यो के अरे भूगोलले नजिक टाढावालाहरू मित्र राष्ट्रहरू हुन्, होइन। यहाँ तपाईँलाई पाकिस्तानसँग तपाईँको व्यापार सम्बन्ध के छ त? तपाईँको व्यापारको आकार के छ? विकास साझेदारी के छ? विकासमा साझेदारी के छ तपाईँको? व्यापारमा साझेदारी के छ तपाईँको, होइन? अथवा अरू विषयहरूमा रोजगारकै सन्दर्भ
त्यो त भारतसँगै छ सबै सम्बन्ध, करेन्सीदेखि लिएर चाहिँ।
अनि हरेक छ नि, हरेक छ। अन्तर्राष्ट्रिय मुद्राको कुराहरू होला, व्यापारको कुरा होला।
तर यतिखेर नेपालको भूमिका सामान्य भूमिका छैन नि। सार्क राष्ट्रको प्रमुख अध्यक्ष राष्ट्र हो नि त नेपाल।
कसले टेर्या?
नेपाललाई यतिखेर सबैभन्दा बढी दबाब त नेपाललाई छ नि होइन, यो युद्धको विषयमा चाहिँ के गर्ने भनेर।
एउटा गाउँमा एउटा जमिनदार छ, गाउँभरिको सबभन्दा धनी जमिनदार छ, तर ऊ गाउँको मुखिया होइन, गाउँको मुखिया अर्कै छ जो चाहिँ गरिब छ, आफै खाना लाउन पुग्ने अवस्थामा छैन, तर गरिबहरूको मुखिया भएर बसेको छ, होइन। अब एउटा नियम बनाए गाउँका सबैले मिलेर, कि फलानु ठाउँमा बाटो खन्न हामी सबै जाउँ भनेर। जमिनदारले मानेन, म तिमीहरू जस्तो गरिब पनि छैन, मलाई तिमीहरूको खाँचो पनि छैन, बरु मैले चाहेँ भने म तिमीहरूलाई किन्दिन पनि सक्छु, म किन जाने तिमीहरूसँग चाहिँ बाटो खन्न, तिमीहरू बाटो खन्न जाऊ, दुई चार पैसा चाहिन्छ म दिइदिन्छु, खाजा खर्च म उपलब्ध गराइदिन्छु। उसले बनेको नियम आफ्नो तरिकाले एउटा नियम थप्यो, भङ्ग गरिदियो। त्यो मुखियाले के गर्छ त
तर यतिखेर
भन्नुहोस्?
कतारमा जसरी चाहिँ मध्यस्थताको भूमिका भयो नि अरबी राष्ट्रहरूमा द्वन्द्व हुँदाखेरि, त्यसै गरी सार्क राष्ट्रको प्रमुखको हैसियतले नेपालले मध्यस्थताको भूमिका निभाउन सक्दैन?
त्यही त मैले तपाईँलाई भने नि, ठ्याक्कै त्यो गरिब मुखिया हो क्या नेपाल भने, यसको औकातै केही छैन। तपाईँले आफूलाई अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो औकात हैसियतसहित कुनै दिन उभ्याउनु भएको छ भने अनि संसारले पनि तपाईँलाई हेर्ने हो कि विश्वास ए यो पनि छ है भन्ने हो क्या, टेर्ने हो क्या तपाईँलाई।
त्यो टेर्ने अवस्था छैन,
आफै दासको पनि दास बनेर गएको छ अनि कसले टेर्छ भने त तपाईँ सार्क राष्ट्रको चाहिँ सार्कको मुखिया हो, अध्यक्ष हो भन्दैमा तपाईँलाई टेर्नै पर्छ भन्ने बाध्यतामा भारत छ त? तपाईँलाई टेर्नै पर्छ भन्ने बाध्यात्मक परिस्थितिमा त छैन। तर उसलाई के मात्रै हो भने, पाकिस्तान मामिलामा उसको पक्ष र विपक्षको स्थिति सिर्जना हुँदा पक्ष पोषण गर्नेहरूको सङ्ख्या कम नहोस् र पक्ष पोषण गर्नेको सङ्ख्यामा काउन्टिङमा नेपाल माइनस नहोस्, यति दुईटा कुरा हो।
लगभग निष्क्रिय जस्तै छ सार्कको भूमिका।
उसलाई नेपालले मेरो पक्ष लिइदिएर म जित्छु भन्ने पनि होइन, नेपालले मेरो पक्ष नल्याइदिएर म हार्छु भन्ने पनि होइन, तर नैतिकताको सवाल खडा हुँदाखेरि टाउको गनिँदाखेरि कसको कसको समर्थन छ भने टाउको गनिँदाखेरि बढी टाउको देखाउनुको लागि नेपालको टाउको महत्त्वपूर्ण छ, टाउको कम नहोस् भन्नको लागि नेपालको टाउको महत्त्वपूर्ण छ। त्यो कारण उनीहरूको नेपाललाई आग्रह भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, के हो त भने तटस्थ बस्न पाउँदैनौ, पक्ष लिनुपर्छ। पक्ष कसको लिनुपर्छ भन्दा भारतको लिनुपर्छ।
मध्यस्थता गर्ने त्यो हैसियत छैन नेपालसँग।
नेपालको ल्याकत छ र भने मध्यस्थता गर्ने, तपाईँ नेपालको यसो सोच्नुहोस् न, अब यो अपमान गरेको जस्तो हुन्छ, सोच्नुहोस् त कसले मध्यस्थता गर्ने ल्याकत राख्छ? रामचन्द्र पौडेलजी राष्ट्रपतिले, शेरबहादुर देउवाजीले, प्रचण्डजीले, माधव नेपालले, केपी शर्मा ओलीले। माधव नेपालले एउटा गफ लगाइदिएको थिए, कसैले पत्याएन, के अरे कसको बिचमा मैले गर्दा शान्ति भने उत्तर कोरिया र दक्षिण कोरिया होइन, कसैले पत्याए? ल्याकत पनि छैन, पत्याउने अवस्था पनि छैन। यो फेरि यो अवस्था हामी आफैले सिर्जना गरे है। यो नेपाल अहिले अन्तर्राष्ट्रिय रूपले यति कमजोर हुनुमा, यति तल खस्किनुमा, कसैले नटेर्नुमा, कसैले भाउ नदिनुमा फेरि हामी आफै दोषी हो। हामीले नै यो सिचुएसन क्रिएट गरेको। यो पाकिस्तान र भारत मामिलामा मध्यस्थता गर्ने ल्याकत भनेको चीनले, रुसले, अमेरिकाले यिनीहरूले राख्छन् कि आजको दिनमा, हामीले राख्दैनौँ। हामीलाई त उसले ठाडो आदेश दिइसकेको छ नि, ताली पड्काउने हो भारतको पक्षमा, चुप लाएर बस्न पनि पाउँदैनौ भनिसकेका त हामी।
यो बेलासम्म संसदमा उठेको पाकिस्तानी सेनासँगको छलफल चाहिँ त्यसले कतिको महत्त्व राख्छ अथवा त्यसले के सङ्केत गर्छ?
त्यसले 10 जना 11 जना आएर ट्रेनिङ लिनु भनेको अब उनीहरूको एउटा नियमित सेड्युलको कुरा हुनसक्छ, आर्मीहरू बिचको सेड्युलको कुरा हुनसक्छ, त्यही त त्यो सेड्युलको कुरा हुनसक्छ, त्यसले माने राख्दैन।
अमेरिकन आर्मी आए जस्तै।
तर एउटा संयोग जुरेको हुनसक्छ क्या, उता सम्बन्ध बिग्रिनु होइन, उता दुई देशबिच लडाइँको अवस्था सिर्जना हुनु र त्यही समयमा यता यो सेड्युलको फेरि समय पर्नु, यो चाहिँ संयोग हुनसक्छ। तर यसलाई गलत अर्थ लाउनु भएन कि नेपालको सेनाले पाकिस्तानी सेनालाई गुरिल्ला वारको ट्रेनिङ दियो भन्ने खालको त्यो तहको अर्थ लाउनु चाहिँ हुँदैन। फेरि
तर आतङ्कवादी गतिविधिप्रति नेपाल अब सचेत हुनुपर्ने अवस्था त भयो नि होइन, दुई मित्र देशमा चाहिँ लडाइँ भइरहँदा।
नेपाल सुन्नुहोस् न, यस्तो छ कि पाकिस्तानी सेनासँग नेपाली सेनाले किन अहिले यो युद्ध अभ्यास गर्यो, किन यो ट्रेनिङ अथवा तालिम जेसुकै कुरा पनि इन्टरेक्सन जेसुकै पनि सञ्चालन गर्यो, भारत चिडिन्छ यसले हाम्रो चाहिँ सम्बन्ध बिग्रिन्छ भन्ने हो भने नेपालले पाकिस्तानसँग मित्र भएर किन बस्ने भन्ने प्रश्न पनि त उठ्छ नि, उठ्दैन? किन अहिलेको समय हेर्नु पर्यो क्या हामीले। अहिलेको समयमा पाकिस्तानसँग न हाम्रो व्यापार छ, न उसबाट हामीलाई कुनै आर्थिक लाभ छ, न हामी कहाँ उसले कुनै विकास योजना सञ्चालन गर्न सक्छ। ऊ आफै भुक्कड छ, हामी जस्तै छ। हेर्नुहोस्, यति धेरै अमेरिकन ऋणमा फस्या छ कि अब ऊ अमेरिकाले ओगटेर बस्या छ त्यही पैसाको लोभले हो। 500 अरबभन्दा बढी ऋण छ पाकिस्तानको टाउकोमा। भने आजको दिनमा पाकिस्तानसँग मित्र सम्बन्ध कायम गरेर हामीलाई फाइदा छ कि घाटा छ कि, त्यो कुरा पनि केलाउनु पर्छ क्या। अनि मित्र सम्बन्ध तोडे पछाडि बल्ल तपाईँले अनि सेनाले किन यहाँ परेड खेल्न आयो भनेर प्रश्न उठाउन सक्नुहुन्छ। नत्र मित्र सम्बन्ध राखिराख्ने, मित्र सम्बन्ध राखिराखेपछि त अब क्षेत्रीय सम्बन्धको कुरा होला, सैन्य सम्बन्धको कुरा होला, प्र्याक्टिसका कुरा होलान्, उनीहरूको एउटा वर्षभरिको क्यालेन्डर बनाइराखेका हुनसक्छ, फलानु मितिमा यो काम गर्ने भनेर सेड्युल फिक्स गरे हुनसक्छ। त्यही सेड्युलसँग संयोगले यता यो घटना जुर्यो भन्दैमा त्यसलाई खिचडी बनाउनु त भएन नि त हामीले।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो तनाव बढ्दै जाँदाखेरि यसले सङ्कट ल्याउने भनेको नेपालमा पनि हो, त्यसमा अन्यथा छैन।
नेपाललाई नैतिक सङ्कट पर्छ के, तर नेपाल मैले भने नि
नैतिक आर्थिक सङ्कट पर्छ कि पर्दैन?
आर्थिक त के आर्थिक सङ्कट पर्ने हो र, केही पनि पर्दैन नि। रुस युक्रेनको लेभलमा यो जाँदैन पहिलो कुरा है। दोस्रो कुरा, जुन क्षेत्रमा यो वार चल्ने हो त्यो क्षेत्रले पारवाहन सुविधाहरूमा अडचन पैदा गर्छ कि गर्दैन भन्ने कुरा हो।
जस्तो पाकिस्तानको हमला त हुन बाँकी छ नि होइन भारतमाथि अझै
त्यो लेभलमा नसोच्नुहोस्। रुस युक्रेनकै जस्तो आयो भयङ्करै मुटुमै हान्ने खालको होइन, ठुला सहरै कब्जा गरिदिने खालको, ठुल्ठुला प्लान्टहरू नै ध्वस्त गरिदिने खालको, बिजुली नै कट अफ गरिदिने खालको, हस्पिटल्स नै उडाइदिने खालको, त्यो लेभलमा नजान सक्छ कि। किनभने अमेरिकालाई पाकिस्तान पनि उत्तिकै चाहिए जति इन्डिया चाहिए, चीनलाई ब्यालेन्समा राख्न भारत चाहिए अमेरिकालाई, भारतलाई ब्यालेन्समा राख्न फेरि पाकिस्तान चाहिए अमेरिकालाई।
चिनलाई।
चीनलाई त पाकिस्तान साथी नै भयो होइन, भारतसँगको प्रतिस्पर्धाको कारणले गर्दा चीनले त अँगालो हाल्नु स्वाभाविकै पनि भयो क्या।
अथवा चिनकै गतिविधिको कारण यो अहिलेको परिस्थिति निम्तिएको हो त, ड्यामको कारण?
ड्यामको योसँग के सम्बन्ध नि?
वाटर वारको कुरा सुरु भयो नि।
होइन, वाटर वार त अहिले होइन, यो त तपाईँको उनीहरूले यस्तो हुन्छ नि, तपाईँले कुनै चिजको खाँचो तपाईँलाई सुरु हुन थाल्यो भने तपाईँ सञ्चिततिर जानुहुन्छ, तपाईँ त्यसलाई चाहिँ नि एकलौटी रूपले प्रयोग गर्न चाहनुहुन्छ। त वाटर पानीको स्रोतको कुराहरू हिजोको दिनमा एउटा सन्धि सम्झौता अन्तर्गत उनीहरूले बाँडफाँड गरे, त्यतिखेर पनि उनीहरू भारतमा यो विषयमा असन्तुष्टि थियो। अहिले त के भयो भने खाँचो नै यति बढिसक्यो कि त्यहाँदेखि एक थोपा पानी पनि उता दिनुहुन्न भन्नेमा त राज्य नै पुगिसक्यो नि त। अब भारतको राज्य सरकार नै के निर्णयमा पुगेको छ भने यो समग्र पानी हामीलाई नै अपर्याप्त भइरहेछ भन्ने पनि पुगेको। अहिले त मौका पायो उसले, हो त्यो मौका पाएको हुनाले उसले अब त्यसको सदुपयोग गरिरह, मौका किन गुमाउने भन्नेमा गइरहेछ।
त्यसले नेपालको राजनीतिक उथलपुथल दायाँ बायाँ त्यसमा प्रभाव पर्दैन।
नेपालको राजनीतिक उथलपुथल अब नेपाल, त्यही भएर नेपालको स्ट्यान्ड के हुन्छ त्यसले दूरगामी असर एउटा राख्छ है। दोस्रो भनेको अब नेपालको अब उसले गोर्खा भर्ती खोल्छ होला, अब त्यसो यदि यो तन्किने अवस्था निर्माण भयो भने चाहिँ त्यो खोल्छ होला, त्यसपछि हाम्रा युवाहरूले नयाँ रोजगार पाउँछन् फेरि, होइन सरकारले रेमिटेन्सबाट पैसा भित्राउँछ। अनि
भारत र पाकिस्तानमा काम गर्ने नेपालीको अवस्था के त अब? त्यसतर्फ सरकार चिन्तित हुनु जरुरी छैन।
पाकिस्तानमा काम गर्न गएका छन् र नेपालीहरू,
भारतमा
भारतमा त उहिलेदेखि गइरहेछ नि। अब मजदुरी गर्न गएकालाई सेनामा लड्न आइज भन्ने कुरो हुँदैन। भर्ती खुल्यो भने खुलेको सन्दर्भको कुरा गरे 1000, 2000, 5000, 10,000 जति पनि यहाँबाट भर्ती हुन जान्छन्। त नेपाल सरकारले त के भन्ने हो भन्दा 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष जति वर्ष पनि त्यहाँ काम गर्यो उनले त रेमिटेन्स पैसा पठाउने हो यहाँ होइन। त्यसपछि 5000 घर धनी बने, जिडिपी बढ्यो, हाम्रो चाहिँ नि गणतन्त्रले समृद्धिको यात्रा तय गर्यो भन्ने न हो।
तर पहलगाम घटनाको पीडित त एकजना नेपाल पनि हो नि,
नेपालको संवेदनशीलता के त त्यसमा? जस्तै विपिन जोशी
इजरायल प्यालेस्टिनको बन्धक बने।
प्यालेस्टिनले होइन बन्धक हो नि, प्रचण्डजी प्यालेस्टिनको पक्षमा उभिनुभयो, संवेदनशीलता त देखाउनु भएन नि त उहाँले। त्यस मेरो नागरिक मारिएको छ, मेरो नागरिकलाई बन्दी बनाइएको छ भनेर त्यहाँनिर हाम्रो संवेदनशीलता के छ त? हाम्रो त्यो राज्यको संवेदनशीलता मैले चाहिँ देख्दिनँ। जस्तो सिरियामा हो क्या अरे, त्यहाँ सिरियामै हो होइन, त्यहाँ गृहयुद्ध छेडिँदाखेरि अब हाम्रा नेपालीहरूलाई नेपाल ल्याउनुको लागि पनि भारतीयहरूको सहयोग चाहियो। हामी आफू आफ्नो सक्रियतामा आफ्नो पहल कदमीमा ल्याउन पाएन। दिल्लीसम्म कतिजना नेपाली आए, यतिजना हामीले चाहिँ उद्धार गऱ्यौँ भने नेपाल सरकारले। अनि भनेपछि हाम्रो सरकार साँच्चीकै आफ्नो नागरिकको सुरक्षाको सन्दर्भमा र त्यो नागरिकसँग जोडिएको राष्ट्रियता र सार्वभौम सत्ताको सन्दर्भमा एकदमै गहन रूपले संवेदनशील छ जस्तो मलाई लाग्दैन।